भइरहेको छ। आजको यो कार्यक्रममा सहभागी भएर आजको यो कार्यक्रम पनि यही समापन गर्दौँ। धन्यवाद।
27औं स्थापना दिवसको सन्दर्भमा खास गरी प्रेस चौतारीसँग आबद्ध रहनुभएका सबै नेता कार्यकर्ता साथीहरू, सम्मानित र पुरस्कृत हुने मित्रहरू र अन्य सङ्गठनका साथीहरूलाई समेत मेरो आफ्नो तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट र विभागीय मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। र सर्वप्रथम मोरङ जिल्ला प्रेस चौतारीको मोरङ जिल्ला कमिटीमा निर्वाचित हुनुहुने अध्यक्ष, त्यसमा पनि अब महिलाले नेतृत्व गरेको यो सङ्गठनको यो कार्य समिति, सिङ्गो कार्य समिति राम्रोसँग यसले आफ्नो कार्यकाल सम्पादन गर्न सक्नेछ। प्रेस चौतारीको मोरङको कमिटीलाई अझ माथि उचाइमा पुर्याउन सक्नेछ भन्ने मैले अपेक्षा विश्वास लिएको छु, शुभकामना भन्न चाहन्छु। किन महिला नेतृत्वले नेतृत्व गरेको चाहिँ अब पुरुषले गर्दैन भन्ने त होइन, पुरुषले धेरै ठाउँ गरिरहेछन्, तर तुलनात्मक ढङ्गले महिलाहरू अलिक बढी इमान्दार हुन्छन् भन्ने मान्यता नै छ। महिलाहरूले नेतृत्व गरेको ठाउँमा भ्रष्टाचार, अनियमितता, अलि चाहिँ अराजकता अलिक कम हुन्छ अरे भन्छन्। त्यस अर्थमा पनि चिनाजीलाई विशेष विशेष बधाई र शुभकामना छ। र म घडी हेर्दैछु किन 1 बजे प्रदेश सभाको आज 7औं स्थापना दिवस ठिक 1 बजे सुरु गर्ने सल्लाह हो। म अरू मन्त्रीवाद अलि ढिलो जाँदा पनि हुन्थ्यो। प्रदेश सभा सचिवालयको पनि म विभागीय मन्त्री, सम्पर्क मन्त्रालय हाम्रो भएको हुनाले मैले धेरै ढिलो गर्नु हुँदैन। अर्थ मुख्यमन्त्रीभन्दा पछाडि जानु चाहिँ अनुशासनको पक्ष होइन भन्ने गरिन्छ। म संक्षेपमा मात्रै केही कुरा भन्न चाहन्छु। अब मिडिया, पत्रकारिता, यसको इतिहास, यसको सन्दर्भ, यसको हैसियत, यसको शक्तिको बारेमा मैले केही भनिरहनु पर्दैन, तपाईँहरू आफै जानकार हुनुहुन्छ। त एउटा अर्थमा चाहिँ मलाई मेरो स्मरण त्यो चाहिँ शक्तिको हिसाबले चाहिँ यतिको शक्तिशाली नेपालमा अरू कोही छैन भन्छु म। किनभने मलाई संविधान सभाबाट पहिलो संविधानको पहिलो मस्यौदा जारी गरियो, त्यहाँ वाक स्वतन्त्रता लेखिएको थियो। म पनि वाक स्वतन्त्रताको पक्षधर हो, तर पछि दोस्रो संविधानको अन्तिम मस्यौदा गरेर जारी गर्ने बेलामा चाहिँ पूर्ण वाक स्वतन्त्रता लेखेर पूर्ण थपियो, नथपी धरै भएन। किन पूर्णको इङ्ग्लिसमा एब्सोल्युट हुन्छ, एब्सोल्युट त जीवनको मान्छेको मृत्यु र जन्म मात्रै एब्सोल्युट हो, अरू बाँकी दुनियाँमा त एब्सोल्युट भन्ने त हुँदैन। अधिकार पनि एब्सोल्युट हुन्छ र हुन्छ, ग्यारेन्टी गरिन्छ, गर्नुपर्छ भन्ने लागेको थियो। अब हामी जस्ताको के चलेन, पूर्ण नै भयो भनेपछि शक्तिशाली, त्यसै चौथो अङ्ग भने होइन, शक्तिशाली नै छ। यसले नेपालको प्रजातान्त्रिक आन्दोलन, गणतन्त्रको आन्दोलनमा खेलेको भूमिका त्यसको बारेमा धेरै व्याख्या नगरौँ। यस अर्थमा प्रेस चौतारी 46 सालको जनआन्दोलन पछाडि खुल्ला परिवेशमा प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर त अलि पछाडि नै भइगयो, निर्माण भए र महत्त्वपूर्ण भूमिका समाजमा, खास गरी समाजको निरङ्कुशताको विरुद्धमा र विरुद्धका आन्दोलनहरूमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। समाजमा चेतनाको उज्यालो छर्नको निम्ति महत्त्वपूर्ण योगदान गरेको छ। नसुनिएका आवाजहरूलाई सुनाउने कुरामा, राज्यको ध्यान आकर्षण गर्ने कुरामा असाध्यै महत्त्वपूर्ण कुरा छ। आज प्रेस चौतारीको 27औं स्थापना दिवसको सन्दर्भमा मिडियाले खेलेको सकारात्मक तमाम चिजहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। यसका कतिपय कमजोरी पनि होला। मिसन पत्रकारिता गर्ने नाममा नभएको चिजलाई अनावश्यक प्रचार प्रसार गरिदिने, असल मान्छे र व्यक्तित्वलाई खुल्याएर समाप्त गरिदिने, गलत कतिपय चिजहरू उजागर नगरिदिने पनि हाम्रो मिडिया क्षेत्रमा केही कमी कमजोरी छन् भने त्यसलाई सच्याउन पनि यो मोरङको यो प्रेस चौतारीको स्थापना दिवस सन्दर्भमा साथीहरूसँग अनुरोध मात्रै गर्छु। भर्खरकै एउटा घटना छ, तितो घटना मेरो लागि। प्रदेश सरकारले एउटा निर्णय के गर्यो भने हिजो रुम्जाट रोखलढुङ्गाको रुम्जाटारमा लगेर यातायात व्यवस्था कार्यालय खुल्यो, जो हर्कपुर र यो के भन्छ त्यो चोक गुर्मीबाट 53 किलोमिटर टाढा, जहाँ सवारी जाने कुनै बाध्य भएर लाइसेन्स लिन जानु बाहेक सवारी नवीकरण गर्न, रुट पर्मिट लिन, पटक्कै काट्न जान तयार छैनन्। हाम्रो पनि 10 करोड रुपियाँ प्रदेश सरकार गुमिरहेछ। यातायात धनी व्यवसायी सवारी चालकले पनि दुःख पाइरहेछ भनेपछि रुम्जाटारको नै कार्यालय यथावत रहने गरी सवारीको कर सङ्कलन केन्द्र चाहिँ हर्कपुरमा राख्ने भनेर हामीले शाखा कार्यालय खोल्ने निर्णय गऱ्यौँ, त्यही पत्रचार गऱ्यौँ। अब त्यहाँ केही निहित स्वार्थ भएका मान्छेहरूले काठमाडौँको राम्रो स्थापित मिडिया अनलाइनले लेखिदियो, हिक्मत कार्कीका मन्त्री रेवती भण्डारीले हर्कपुरका दलालहरूको पन्जामा परेर कार्यालय खोल्यो भनेर। ल, मेरो जिन्दगीको तितो तितो नि स्थापित पत्रिका मिडिया छ, फेरि चान्चुने अनलाइन होइन, ऱ्याङ्किङ गर्दा 7 भित्र पर्छ। पहिलोमा मलाई थाहा छ पहिलो अनलाइनमा कुन पर्छ, दोस्रोमा कुन, 10वटा ऱ्याङ्किङ गर्दा मलाई थाहा छ 10 भित्रै लेखिदियो। जहाँ हामीले बाबा कर सङ्कलन गर्ने उद्देश्यका निम्ति मात्रै त्यहाँ करमा सामेल हुन नसक्नेहरूका निम्ति त्यहाँ जानेलाई ओके ठिक छ, त्यहीँ गएर कर लिनेहरूलाई छँदैछ त्यहाँ, तर त्यहाँ नजानेहरूका लागि हामीले बाटामा के राख्यौँ भने मान्छेलाई सुख पनि हाम्रो पनि 10 करोड प्रदेशमा थपिने भनेको हिक्मत कार्की भने हिक्मत कार्कीलाई समेत जोडेर क्या, अब कता कहाँ दलाल मैले देखेको पनि छैन, ठाउँ पनि छैन। अब यस्तो खाले पित पत्रकारिता भनिन्छ भनेको तपाईँहरूलाई भने होइन है, फेरि हाम्रो मिडियामा क्षेत्रमा यस्तो पनि भर्खरै मैले अनुभूति गर्न पाएँ। शुभकामना यस्तो भर्सक नहोस् भन्ने कुरामा सबैले सतर्कता अपनाउँ। जहाँसम्म छोटो कुरा गर्छु भनेको छु, छोटै पनि गर्छु। अहिले मिडियामा खास गरी श्रमजीवी पत्रकारको लागि टिक्न गाह्रो नै छ। अझ कोभिड यता विश्व अर्थतन्त्रमा आएको मन्दी र नेपालको अर्थतन्त्रमा आएको मन्दी पनि एउटा महत्त्वपूर्ण कारण होला, अरू पनि कारण होलान्। वास्तवमा जब व्यापार व्यवसाय उद्योग कल कारखानाको वातावरण प्रतिकूल हुने बित्तिकै त्यो प्रत्यक्ष ढङ्गले मिडिया त जोडिन्छ जोडिन्छ, अरू पनि जोडिन्छ, कठिन छ। यसको बारेमा प्रदेश सरकार जानकार पनि छ। हामीले सकेको सपोर्ट सहयोग अब यो चालु वर्षमा यस सम्बन्धी कार्यक्रम बजेटमा रहेन रहेछ हेरेँ, तर यही पटक धेरै तपाईँहरूले चाहिँ के भने चासोपूर्वक हेरिरहेको प्रदेश सरकारले आम सञ्चार विधेयक मैले नै हस्ताक्षर गरेर प्रदेश सभामा दर्ता भयो। 26 गतेबाट त्यसको प्रक्रिया हुन्छ र त्यसमा एउटा महत्त्वपूर्ण कोषको हामीले स्थापना गरेका छौँ। यही चिजलाई मध्यनजर गरेर त्यसलाई भन्छ पत्रकार कल्याण कोष। र त्यहाँ मैले के लेखेको छु भने हरेक साल उत्तरपत्र कल्याण कोषमा नियमित रूपमा वार्षिक बजेट सरकारले राख्नेछ। अब त्यसमा अरू थप्न पनि पाइयो, उद्योगपति, व्यवसायी, केन्द्रीय सरकार, पालिका, त्यसको त्यो प्रतिष्ठान हुन्छ र त्यसमा पत्रकार महासङ्घको प्रतिनिधित्व पनि हुन्छ। अलि लबिङ गर्ने हो भने हामी एकै सालमा पत्रकारिता कल्याण कोषमा करोडभन्दा बढी पैसा जम्मा गर्न सक्छौँ, किन हामीसँग 137 पालिका पनि छन्, उद्योग वाणिज्य क्षेत्रका थुप्रै विराटहरूमा छन्। अलिअलि यसलाई कल्याण कोषका लागि सपोर्ट गर्नु पर्दैन, सरकारले पनि हाल्छ भन्यो भने एक आर्थिक वर्षमा मेरो के लाग्छ भने करोडभन्दा बढीको कल्याणकारी कोषबाट स्थापना गरेर त्यसको ब्याजले मात्रै हामी भर अवरलाई टार्नेसम्म चाहिँ त्यसबाट गर्न सक्छौँ भन्ने मैले अपेक्षा लिएको छु। त्यो विधेयक वितरण भइसकेको छ, पत्रकार साथीहरूले हेर्नुहोला। त्यहाँ केही मिलाउनु पर्ने सच्याउनु पर्ने देखिएको छ भने भन्नुहोला, सरकार त्यसको लागि तयार छ। तर त्यसको मूल थिम चाहिँ, मूल विषयवस्तु चाहिँ तलमाथि नगरिकन छ। एउटा समस्या हाम्रो प्रदेश तहमा हुँदो रहेछ, संरचना बनाउने माग थुप्रै आउँछ, यसो हेर्दा बनाउँ बनाउँ जस्तो पनि लाग्छ, तर हेऱ्यो माग भए जति गरौँ गरौँ जस्तो लागे जति संरचना यदि प्रदेशमा बनाउँदै जाने हो भने हाम्रो सिङ्गो बजेट 1 रुपियाँ पनि हामी अन्त खर्च गर्न सक्दैनौँ। संरचना खडा गर्न साथ कार्यालय, कर्मचारी, गाडी, पिए सुरु हुँदै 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 भ्रमण, यातायात खर्च हुँदै हुँदै यसबारेमा प्रदेश सरकार माननीय मुख्यमन्त्री पनि यसमा चिन्तित हुनुहुन्छ। गर्नुपर्ने त देखिन्छ छ, तर धान्ने अवस्था छैन। यो चिजलाई हामीले प्रदेशको संरचना कानुन बनाएर खडा गर्दाखेरि अलि यो बिचमा हामीले गम्भीर भएका छौँ। हुँदाहुँदै पनि प्रेसको चाहिँ हामीले अगाडि बढायौँ, किन प्रेसलाई महत्त्व दियो प्रदेश सरकारले भन्ने तपाईँहरूले बुझ्नु होला। थुप्रै छन् अरू संरचनाका बनेका ड्राफ्टहरू पुराना अहिले पनि छन्। त्यति हुँदाहुँदै पनि केही खर्च त बढ्यो प्रदेश सरकारको, बढे पनि बढोस्। मिडिया भनेको मिडिया हो, चौथो अङ्ग नै हो। म भाषण गरेर जान्छु, भरे के लेखेछ भनेर भरे नै हेर्नुपर्छ, मैले महत्त्व रहेछ नि हेर्छु। त्यस अर्थमा मुख्यमन्त्रीले पनि हेर्नुहुन्छ। त्यस कारणले त्यो कुरा हामीले अगाडि बढाएका छौँ। मिडिया क्षेत्र आलोचनात्मक बनोस्, मुख्यमन्त्रीले जहिले पनि भन्नुहुन्छ आलोचनात्मक बन्नै पर्छ, म पनि भन्छु, तर सकारात्मक चिजहरूलाई पनि देख्न कहिलेकाहीँ बडो आनन्द आउँछ। एउटा मिडियाको एउटा धेरैवटाको अनलाइनको पनि प्रेस मिडियाको पनि विदेशबाट आएर कृषिमा रमाएका फल्ना भनेर चट्टसँगले गाई पालेको, कृषि फर्म गरेको, सुन्तला खेती गरेको त्यो आउँछ नि। यो मैले कहाँ मात्रै जोड्न खोजेँ भने आज यो मुलुकमा बस्नु हुँदैन भनेर प्रचारबाजी गरिरहेको एउटा तब्का, यो मुलुकमा केही भएकै छैन, जिरो, बाटो पनि बनेको छैन, पुल पनि बनेको छैन, सामाजिक सुरक्षा पनि केही भएको छैन, काहीँ केही नै छैन भन्ने कुप्रचारको भाष्य निर्माण गर्ने खोज्नेहरूका निम्ति मिडियालेका विभिन्न त्यो लेखिएका कुराहरू मलाई यो सन्दर्भमा मलाई चाहिँ के भने आज लाग्छ। यो सन्दर्भमा पनि मैले आज तपाईँ मिडियाका साथीहरू चाहिँ के चाहिँ यो होला, सोचे जति गर्न सकिएको छैन, चाहे जति भएको छैन, आवश्यकता तत्काल पुरा गर्न सकिएको छैन, तर मुलुकमा धेरै भएको पनि छ। यही सरकार अहिले 6 महिना गठन भएको यता पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमालेको संयुक्त सरकार पछि पनि मुलुकले थुप्रै सकारात्मक परिणामहरू एकपछि अर्को प्राप्त गरेको तथ्य मैले होइन, तथ्य के अरे डाटाले बताउँछ। त केही पनि भएको छैन भन्ने भाष्य निर्माण गर्ने र त्यसबाट समाजमा व्यापक निराशा फैलाउने अनि मुलुकलाई, व्यवस्थालाई र यत्रो सङ्घर्षबाट प्राप्त भएको प्रणालीलाई विसर्जन गराउन चाहने तत्त्वका विरुद्धमा चाहिँ सतर्क आलोचनात्मक भन्दा भन्दै पनि त्यसमा मिडियाका साथीहरूले हामी सबैले केही न केही सतर्कता अपनाउनु पर्छ भन्ने सन्दर्भमा पनि हामी अलिकति गम्भीर बनौँ। आज यो 27औं स्थापना दिवसको सन्दर्भमा यही अनुरोध गर्दै संक्षेपमा म भन्छु, मेरो मन्त्रालयका कामहरूको बारेमा आलोचनात्मक हेरिदिनुहोस्, काहीँ गल्ती गरेको छ भने मुख्यमन्त्रीले पनि भनिरहनु भएको छ। मैले त अब म यो मिडियाबाजी धेरै गर्दिनँ, यहाँ चाहिँ छ्यास्स भनिहालेँ। यातायात कार्यालयमा भएको चाहिँ यो घुस खाने अड्डाको रूपमा दुनियाँले बुझ्दै आएको यातायात कार्यालयमा केही नभए पनि 60% सुधार गरेको छु 2 महिनाको बिचमा। यति त कम्तीमा 100 चाहिँ सकिएको छैन, त्यो गाह्रो हुँदो रहेछ। कोसिस, निरन्तर कोसिस गर्दैछु। अब सरकार मुख्यमन्त्रीले जहिले पनि भन्छ हामी माथि हेर्नुहोस्, आलोचनात्मक ढङ्गले हेर्नुहोस्, गल्ती कुरा देखाइदिनुहोस्, तर पराकाष्ठका बेइमानीहरूलाई पनि निरुत्साहित गरौँ भन्ने भनाइ फेरि पनि यहाँहरूको बिचमा राख्दै तपाईँहरूसँग हातेमालो गरेर प्रेस चौतारीसँग मात्रै होइन, प्रेस युनियन, प्रेस सेन्टर र अरू साथीहरूसँग सरकार त कुनै पार्टी विशेषको मात्रै हेर्दैन, सरकारले सबैसँग हातेमालो गर्दै कोशी प्रदेशको मिडियालाई अझ सशक्त, सक्षम, प्रभावकारी बनाउनको निम्ति संस्थागत ढङ्गले, योजना ढङ्गले, कार्यक्रमिक हिसाबले साथमा साथ लागेर प्रदेश सरकार हिँड्न तयार छ। यसका निम्ति आवश्यक सहकार्य, सहयोग र समझदारी निर्माण गर्नको निम्ति कोशी प्रदेश सरकार र सरकार मातहतको माननीय मुख्यमन्त्रीले हिक्मत कुमार कार्कीले नेतृत्व गरेको सरकार अन्तर्गतका मातहतका मन्त्रालयहरू र मैले नेतृत्व गरेको आन्तरिक मामला तथा कानुन मन्त्रालय यसका निम्ति तयार रहेको प्रतिबद्धताका साथ फेरि पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना र बधाई, पुरस्कृत हुने र सम्मानित हुने साथीहरूलाई पुनः बधाईका साथ सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
गरेर यहाँबाट हामी बिदा हुनेछौँ र प्रेस चौतारी